भनेर स्वीकार गर्ने परिस्थिति हो भने जनताले विकल्प खोज्दैन, जनताले विद्रोह गर्दैन। सुध्रिने छाँटकाँट देखेन भने जनताले विद्रोह गर्छ। अहिले भएको त्यही हो। किनभने नेपालको मेरै पार्टी या कङ्ग्रेस या चाहिँ माओवादी केन्द्र, हाम्रो चाहिँ नेताहरूको जुन काम गर्ने तौर तरिका शैली छ, यसमा चाहिँ केही न केही समयानुकूल चाहिँ सुधार हुनुपर्छ। त्यो चाहिँ साझा हो, पानी आधा हो, बिजुली आधा आधा भने हो हामीले, होइन? त्यो स्थिति कति गर्न सकिन्छ? त्यस कारणले यो सबै स्थितिमा हेर्दाखेरि चाहिँ मैले चाहिँ के भन्न खोजेँ भनेदेखि नेपालमा भूराजनीतिक परिस्थितिले गर्दाखेरि इन्डो प्यासिफिक चाहिँ रिजनमा यो जुन चाहिँ तपाईँको हामीले हिजो नै इन्डो प्यासिफिक स्ट्राटेजिक चाहिँ स्किम बनाएको थियो नि, त्यो चाहिँ बलात्पूर्वक चाहिँ जबरजस्ती रूपमा चाहिँ कार्यान्वयन भइरहेको देखिन्छ। त्यसमा के हुन्छ भने त्यसको त्यो त्यो घटना कसरी हेर्ने भन्ने कुरो बुझ्नुपर्छ।
के भन्नुहुन्छ ल भन्नुहोस्।
त्यो घटनालाई हेर्ने, के अरे टिकापुर घटनालाई हेर्ने तपाईँको समस्या तपाईँको एउटा दृष्टिकोण होला, हाम्रो अर्को दृष्टिकोण छ होला, अर्को दृष्टिकोण छ, होइन? त्यो चाहिँ तपाईँको मोहम्मद अफ्ताब आलमले चाहिँ तपाईँको चुनावको बेलामा चाहिँ इँटा भट्टामा राखेर मान्छे पोले जस्तो होइन। हिँडेको छ, होइन? राजालाई अभिनन्दन गर्दै हिँडेको छ केही शक्तिहरू। मैले भन्ने गरेको छु, होइन? अहिले त बिजुलीको विकास भयो, घर घर हात हातमा चाहिँ सबैको चाहिँ तपाईँको के अरे सबैको हातमा मोबाइल छ, मोबाइलमा चाहिँ सबैको टर्च लाइट छ, हात हातमा टर्च लाइट भइसक्यो। हिजो त हामी के अरे बिजुलीको विकास नभएको बेलामा, होइन, अगुल्टो बालेर चाहिँ हामी के अरे अँध्यारो छिर्थ्यौँ नि त। हिजो त के अरे बिजुलीको विकास भएको थिएन, टर्च लाइटको विकास भएको थिएन पो अगुल्टोले चाहिँ निर्वाह गर्थ्यौँ त। अब अहिले बिजुली आइसकेको बेलामा पनि फेरि अगुल्टो खोज्ने जस्तो हो, राप्रपा ल्याउँछु भने, राप्रपाले राजतन्त्र ल्याउँछु भनेको त्यो किमर्त सम्भव छैन। सम्भव चाहिँ के अरे भयो या कहीँ तलबितल पऱ्यो भने हाम्रो नेपालको राजनीति पनि छैन। मुलुक कस्तो बनाउने भन्ने कुरा, मुलुक बनाउने त विचारले, दृष्टिकोणले, नीतिले, कार्यक्रमले होला। अब चाहिँ तपाईँको तल तलका तपसिलका चाहिँ ट्याप ट्याप टिपेर युवा सेन्टिमेन्ट चाहिँ समातेर मुलुकमा जे खालको चाहिँ अराजकता उत्पन्न गर्न खोज्दैछ त्यो अराजकतावादले टाउको उठाउने कुरा चाहिँ हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि चाहिँ शुभ सङ्केत चाहिँ होइन पक्कै पनि। त्यस कारणले आज अराजकतावादीहरूले राजनीति क्षेत्रमा जे टाउको उठाउने प्रयत्न भएको छ र त्यो तपाईँको पुनरुत्थानवादी शक्तिहरूले जे टाउको उठाउने चाहिँ प्रयत्न भएको छ, यो हामी सबैले जसले यो चाहिँ क्रान्ति गरे हो, एमाले, कङ्ग्रेस, माओवादी लगायतका सबै शक्तिहरू सचेत भएर लाग्नुपर्ने स्थिति चाहिँ छ आज राजनीतिक रूपमा। र सबैभन्दा चाहिँ यो सङ्घीय चाहिँ शासन प्रणाली आइसके पछाडि नेपालमा सबैभन्दा चाहिँ बढी विदेशीले चलखेल गरेको अवस्था यो बेला हो। विदेशी शक्तिहरू बढी चाहिँ के अरे चलखेल गरे, बढी प्रभावकारी भएर बस्यो। हाम्रो चाहिँ शक्ति नेपालको राजनीतिक शक्तिहरू निर्णायक बनेन। अहिले तपाईँले के अरे सन्दर्भवश प्रधान, हाम्रो सम्माननीय प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ भोलिदेखि, होइन? भारत भ्रमणको एजेन्डा के छ? कालापानी लिपुलेख र चाहिँ त्यो लिम्पियाधुराको एजेन्डा छ छैन? हाम्रो सिमानामा भइरहेको जहिले पनि यो हस्तक्षेप, दखल चाहिँ के अरे र अतिक्रमणको विषय छ छैन? र नेपालले चाहिँ तपाईँको के अरे पाउनु पर्ने अन्य चाहिँ राजनीतिक सुविधाको बारेमा यो इपिजीको चाहिँ रिपोर्ट चाहिँ लाई चाहिँ के अरे बुझ्ने या त्यसलाई सम्मान गर्ने, त्यसलाई समर्थन गर्ने कुरा छ छैन? कुरा छ त के छ? अब बिजुली उत्पादन गर्ने, बिजुली चाहिँ किनबेचको चाहिँ के अरे विषय हुनसक्छ भनेर हिजो प्रधानमन्त्रीले संसद अवगत गराउनु भएको छ। बिजुली किनबेचको कुरा छ। बिजुली किनबेच भनेपछि ट्रान्समिसन लाइन बनाउनु पऱ्यो, अन्तर्देशीय ट्रान्समिसन लाइन बनाउनु पऱ्यो, नेपालबाट चाहिँ भारतमा जाने। अब हामी थप चाहिँ नेपाल भारत हुँदै बङ्गलादेशमा चाहिँ ट्रान्समिसन लाइन बन्यो भने बङ्गलादेशमा बिजुली बेच्ने कुरा होला। यो दुईवटा एजेन्डा हो, मुख्य एजेन्डा। त्यो एजेन्डा भनेको एमसिसीको एजेन्डा हो, त्यो एजेन्डा भनेको एसपिपीको एजेन्डा हो। किन एमसीले चाहिँ सहयोग गर्ने त ट्रान्समिसन लाइन बनाउने, बिजुलीको ठुल्ठुलो पूर्वाधार बनाउने त हो नि त्यो, होइन? त्यस कारणले अप्रत्यक्ष रूपमा एमसिसी र एसपिपीको चाहिँ यो चाहिँ कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा भारतसँग चाहिँ भारततिर चाहिँ लागेको जस्तो देखिन्छ। यो मेरो अनुमान हो है, मेरो सबै यसो नभइदियोस्, हामी सबैले सबैको चाहना हो, विदेशीको इसारामा अरूको इसारामा चाहिँ सरकार नजाओस्। अनि अहिले चाहिँ पञ्चेश्वरको चाहिँ के अरे जलविद्युत परियोजना चाहिँ सुरु गर्ने कुरा गरेको छ, होइन? भयो भने राम्रै होला। तर अहिले हामी चाहिँ पञ्चेश्वरको चाहिँ के अरे जलविद्युत अगाडि बढाउनु कि नबढाउनु भन्ने अहिले हाम्रो प्रायोरिटीको विषय होइन। हाम्रो प्रायोरिटीको त अरू नै नदीको बढाउँ अन्त बढी घाटा बजेट पेस गरेको र अहिलेको जुन आर्थिक परिस्थिति छ, हाम्रो आर्थिक अर्थतन्त्र जसरी चाहिँ तहस नहस भएको छ, एक खालको अर्थतन्त्र मन्दीको चपेटामा छ, त्यो कुरालाई चाहिँ ठिक ढङ्गले चाहिँ पुष्टि नगरेको, ठिक ढङ्गले अहिलेको समस्याको पहिचान नगरेको, तथ्यपरक भएर ढङ्गले चाहिँ हाम्रो अर्थतन्त्रको व्याख्या नगरेको र हाम्रो समस्याको चाहिँ पहिचान नगरेको, त्यो चाहिँ समस्याको पहिचान बिना अहिले चाहिँ अर्थतन्त्रलाई सुधार गर्छौँ जसरी चाहिँ प्रस्ताव आएको छ, यो एकदमै निराशावादी। एक खालको भन्दाखेरि चाहिँ सङ्घीय शासन प्रणालीको सङ्घीय सरकारले ल्याएको एकात्मक ढङ्गको, केन्द्रीकृत ढङ्गको पञ्चायत कालको जस्तो र बहुदलीय कालको जस्तो यो अहिलेको बजेट आयो, कुनै तात्विक चाहिँ फरक चाहिँ केही पनि छैन। हेर्दाखेरि चाहिँ त्यो नभेटेको नछोको चाहिँ विषय पनि केही पनि छैन भन्ने पनि देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ जुन प्राथमिकता तोकेको छ शिक्षा के अरे कृषिलाई, त्यसको पनि यथोचित रूपमा चाहिँ त्यसको तर्क चाहिँ पूर्ण ढङ्गले चाहिँ यसको चाहिँ व्याख्या गर्न सकेको छैन। किन कृषि चाहिँ के अरे आजको चाहिँ बजेटको प्राथमिकता हो? मेरो के अरे पूर्वाधार हो कि सुशासन हो कि या चाहिँ विकास समृद्धिको अभियान हो कि या त्यसभित्र चाहिँ शिक्षा स्वास्थ्य के हो कि त्यसको भन्नुपर्ने हो। त्यस कारणले चाहिँ आजसम्म शिक्षा कृषि भनेको चाहिँ बहुदल कालदेखि यता सबभन्दा असफल हाम्रो नीतिमध्येको चाहिँ एउटा कृषि नीति हो। त्यसमा कुनै चेन्ज नगरिकन कृषिलाई प्राथमिकता तोकेको छ। त्यसमा संरचनात्मक केही धेरै कुरा परिवर्तन गर्नुपर्नेछ, संस्थागत धेरै कुराहरूलाई व्यवस्थापन गर्नुपर्नेछ, जनशक्तिको व्यवस्थापन गर्नुपर्नेछ। यस्तो चाहिँ धेरै चाहिँ केही पनि देखिँदैन। त्यस्तै प्रकारले चाहिँ शिक्षा नीति हाम्रो अहिलेसम्म पुरानो शिक्षा नीति छ, सबभन्दा तहस नहस र भद्रगोल भएको तदर्थमा चलेको हाम्रो शिक्षा क्षेत्र हो अहिलेसम्म। त्यस कारणले शिक्षा क्षेत्रको समस्या पहिचान गर्ने कुरा पनि यो बजेटले केही पनि गर्न सकेन। र स्वास्थ्यको क्षेत्रहरूलाई चाहिँ पनि प्रायोरिटाइज गरेर यो प्रदेश सरकारले गर्नुपर्ने, यो चाहिँ के अरे स्थानीय सरकारले गर्नुपर्ने, विशेष गरी अस्पतालहरू या पोलिसीको कुराहरू यो सबै कुराहरू चाहिँ केन्द्रीय सरकारले सङ्घीय सरकारले गर्नुपर्ने भनेर त्यसको क्याटेगोराइज गरेको पनि देखिँदैन। र यो त्यस कारणले गर्दाखेरि शिक्षा, स्वास्थ्य र कृषिमा जे खालको हाम्रो समस्याहरू थिए विद्यमान, ती समस्याहरूको के अरे चाङमाथि उभिएर चाहिँ यो बजेटले चाहिँ आफ्नो के अरे बजेट चाहिँ विनियोजन गरेको छ। यो चाहिँ हिजो चाहिँ माननीय अर्थमन्त्रीज्यूले चाहिँ वाचन गरेको चाहिँ बजेटमा। र अर्को चाहिँ के अरे बजेटको सबभन्दा निराशाजनक कुरा चाहिँ के छ भनेदेखि केही केही संरचनागत चाहिँ सुधार गर्छौँ या केही केही संस्थागत सुधार गर्छौँ भनेर त भनेको छ, तर त्यो पर्याप्त छैन। र आज चाहिँ तपाईँको चाहिँ बजेट सङ्घको चाहिँ पुँजीगत खर्चमा छुट्याएको छ टोटल बजेटको। अर्को 17% भनेको चाहिँ पालिका र 753वटा पालिकाहरू र 7वटा प्रदेश सरकारहरूलाई जम्मा चाहिँ 17% बजेट छुट्याएको छ विकास पुँजीगत खर्चको होइन। त्यसमा 17 दुना 34 लगभग चाहिँ पोइन्ट पोइन्ट गर्दाखेरि 35% होला, बाँकी 65% बजेट चाहिँ चालु पनि खर्चमा छ। त्यस कारणले हामीले चाहिँ के अरे बजेटको सिद्धान्त र प्राथमिकताको बारेमा छलफल हुने बेलामा पनि बजेटको नीति र कार्यक्रमको बारेमा छलफल हुँदाखेरि हामीले के भनेको थियौँ भने बजेट अहिले बजेट चाहिँ अनावश्यक चाहिँ के अरे खर्च चाहिँ घटाउनु पऱ्यो, सबै मितव्ययिता चाहिँ के अरे कायम गर्नु पऱ्यो, ट्रान्सपेरेन्ट हुनु पऱ्यो, सबै कुरा भनेको थियौँ। तर चाहिँ तपाईँको यति धेरै चाहिँ हाम्रो के अरे मैले त भन्ने गरेको छु होइन, 50,000 चाहिँ के अरे कर्मचारी केन्द्रमा राखेर यो खर्चको बोझ थपेर र 12 देखि 15 बढीमा मन्त्रालय सङ्घको हुनुपर्नेमा अनि तपाईँको 25-25वटा मन्त्रालयको मान्छे थुपारेर मन्त्रीहरू थुपारेर त्यसमा अझ राज्य मन्त्रीहरू पनि होला होइन। र तल आउँदाखेरि चाहिँ हामीले के अरे त्यो सबै हेर्दाखेरि त्यही मन्त्री के अरे केन्द्रमा चाहिँ 57-58वटा विभागहरू होला। हिजोले विभागले गर्ने काम त अब सबै प्रदेश सरकारले स्थानीय सरकारले गर्छ नि। त्यस कारणले माथि केन्द्रमा चाहिँ मैले भनेको थिएँ के अरे 15वटा भन्दा बढी विभागै चाहिँदैन केन्द्रमा। अनि त्यस्ता धेरै चाहिँ तपाईँको के अरे डुप्लिकेसन भएको होइन, उस्तो उसै काम देखिने चाहिँ धेरै त्यस्तो संरचना निर्माण गरिरहेको छौँ हामीले। सायद कार्यकर्तालाई जागिर खुवाउन पनि होला हामीले, नेपालको चाहिँ सन्दर्भ त्यस्तो देखिन्छ होइन। त्यो सबै चिजलाई चाहिँ तपाईँको घटाएर ल्याएर सबै कुरा चाहिँ गर्नुपर्ने, त्यहाँदेखि खर्च हामीले यसरी घटाउँछौँ भनेर पनि चाहिँ त्यो कुरा गरेको पनि देखिएन। र चौथो कुरा भनेको सङ्घीय शासन प्रणाली छ हाम्रो मुलुकमा भन्ने कुरा चाहिँ यो बजेटले पटक्कै ध्यान दिएन, पटक्कै ध्यान दिएन। त्यस कारणले प्रदेश सरकारले चाहिँ कति बजेट दिएको छ, उसले के काम गर्छ? एउटा मन्त्रालयमा 1 खर्ब 31 अर्ब हुन्छ सङ्घको, अर्को चाहिँ मन्त्रालयमा चाहिँ 86 अर्ब हुन्छ, अर्को मन्त्रालयमा 64 अर्ब हुन्छ, अर्को मन्त्रालयमा 56 अर्ब हुन्छ होइन। तर प्रदेशहरूलाई चाहिँ 15-20 अर्ब 15-20 अर्ब दिएर यो प्रदेशलाई चाहिँ तपाईँको सङ्घीय शासन प्रणाली बलियो बनाउन खोजेको कि या यसलाई सिद्ध्याउन खोजेको? यो चाहिँ तपाईँको सङ्घीय शासन प्रणाली मुलुक असफल भयो भने अहिलेको सरकारको कारणले असफल हुन्छ, या प्रश्न उठ्यो भने अहिलेको सरकारले प्रश्न उठ्छ। स्थानीय तहमा चाहिँ के अरे तहको चाहिँ बजेट कति छ? सबै चाहिँ बजेट उसको मातामा गएर त्यहाँबाट बाँड्ने मात्रै हो। 30 करोड 40 करोड चाहिँ कम्ती कम्ती सानो चाहिँ सानो सानो पालिकाहरूमा 15-16 अर्ब करोड छैन, 15 करोड त वृद्ध भत्ता के भत्ता स्वास्थ्य कर्मचारीको तलब चाहिँ तपाईँको शिक्षकको तलब तलबमै जान्छ होला, 1-2 करोड होला त्यो गाउँपालिका अध्यक्षको हातमा। त्यसले के विकास गर्न सक्छ? जनता कति धेरै समस्या छ जनताको। त्यस कारणले बजेट विकेन्द्रीकृत भएर तल जानुपर्ने हो, बजेट चाहिँ तपाईँको समानुपातिक भएर तल जानुपर्ने हो। वित्तीय संहितामा हाम्रो जे खालको समस्या त्यो समस्यालाई चाहिँ समाधान गर्ने ढङ्गले त्यसलाई सुधार गर्ने ढङ्गले चाहिँ बजेट चाहिँ यसपटक चाहिँ सङ्घीय शासन प्रणालीको अवधारणा मुताबिक तीन तहको सरकारलाई चाहिँ बजेट चाहिँ वितरण गर्नुपर्नेमा केन्द्रको सरकारले हिजो गाविस हिजो गाउँ पञ्चायत नगर पञ्चायतलाई बाँडे जस्तो जुन बाँड्ने परिस्थिति आयो, यसले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ पनि हुँदैन र यो चाहिँ जुन हाम्रो अर्थतन्त्र चाहिँ सुदृढ पनि हुँदैन। हामी त अब चाहिँ तपाईँको के अरे दिगो विकासको लक्ष्यले भन्दाखेरि भोकै कोही नराख भन्छ होइन, सबैलाई चाहिँ गुणस्तरीय शिक्षा पढाऊ, त्यो शिक्षा समावेशी गर भन्छ, स्वास्थ्यको चाहिँ सबै दायित्व सरकारले बेहोर भन्छ। त्यस कारणले यो चाहिँ हिसाबले पनि सङ्घीय शासन प्रणालीको हिसाबले विभिन्न तहको सरकारहरूको चाहिँ समानुपातिक ढङ्गले बजेट विन्यास गर्ने ढङ्गले पनि बजेट विन्यास भएन। पाँचौँ कुरा के छ भनेदेखि, पाँचौँ कुरा चाहिँ यो बजेटमा चाहिँ मैले भन्नुपर्ने के छ भनेदेखि यो बजेट जसरी आयो, बजेट चाहिँ हामीले अध्ययन गर्दाखेरि चाहिँ हामी के देख्छौँ भन्दाखेरि कोही चाहिँ सबै पुरानो पुरानै टाइपको, यस्तै यस्तै टाइपको, यस्तै टाइपको देखिन्छ होइन। नयाँ चाहिँ यो चाहिँ पोलिसी डिपार्चर यो बलियो नि त, सुशासन यसरी कायम गर्ने हो अब चाहिँ हामीले भनेर भन्न सकेका छैन। सुशासन कायम नभइकन भ्रष्टाचार नियन्त्रण हुँदैन, भ्रष्टाचार नियन्त्रण नभइकन यो चाहिँ तपाईँको हाम्रो राजस्व बढ्ने कुरा या चाहिँ भन्ने कुरा हुँदैन। यो चाहिँ यो सबै चिजमा के भन्नु पऱ्यो भनेदेखि उनीहरूले चाहिँ अहिले चाहिँ योभन्दा यो गएको वर्ष चाहिँ हामीले चाहिँ तपाईँको के देख्यौँ भनेदेखि 3 खर्ब बजेट, 3 खर्ब बजेट अपचलन भएको देखियो। 3 खर्ब बजेटको चाहिँ विदेशी सामान के अरे विदेशबाट सामान आयात गर्नलाई प्रतिपत्र खोलिएको छ, तर के अरे अब हामीले चाहिँ के अरे बिल हेर्दाखेरि भौचर चाहिँ हाम्रो प्रतिपत्रको हिसाब हेर्दाखेरि 3 खर्ब चाहिँ आइसक्यो, 3 खर्ब सामान नेपालमा आइसक्यो भन्छ होइन, तर बजारमा चाहिँ सामान छैन, गोदाम पनि सामान छैन, विकास निर्माणको काम गर्ने ठेकेदारले पनि सामान पाएको छैन। भने त्यो कहाँ गयो? त्यो दलालहरूले विषयमा खायो। त्यस कारणले मैले प्रश्न गरेको के गर्छु भने दलाल पुँजीवादको बाटो हिँडेर समाजवादमा पुग्न सकिन्छ सकिँदैन, यो सरकारसँग मेरो प्रश्न छ। हामी चाहिँ तपाईँको समाजवादको आधारबाट तयार गर्ने हो भने शिक्षा स्वास्थ्यको चाहिँ क्षेत्रलाई हामीले आफ्नो दायित्व फेरि ल्याउनु पर्ने होला, सबै युनिभर्सिटीसम्मको शिक्षा चाहिँ निःशुल्क बनाउनु पर्ने होला, समाज त्यही होला समाजवाद शिक्षाको। अब चाहिँ के अरे स्वास्थ्यको चाहिँ समाजवाद पनि त्यही होला, सबै चाहिँ उपचारको प्रबन्ध नेपालमा हुने, सबैले चाहिँ के अरे तपाईँको कुनै उपचारको चिन्ता लिनु नपर्ने परिस्थिति निर्माण गर्ने होला। त्यसको लागि राज्य बलियो हुनुपर्छ होला, त्यसको लागि स्वाधीन अर्थतन्त्र चाहिँ निर्माण गर्नुपर्ने होला। दलाल पुँजीवादको बाटो समातेर चाहिँ कहिले पनि हामीले स्वाधीन अर्थतन्त्रको चाहिँ बाटो अरू हाम्रो अर्थतन्त्रलाई स्वाधीन बनाउन सकिन्न, स्वतन्त्र बनाउन सकिन्न, आत्मनिर्भर बनाउन सकिन्न र समाजवाद।